देशै चलाउने व्यक्ति देशैको अभिभावक भइसकेपछि एउटा साधारण मेयर भनेको त भनौँ न त्यो मेयरसँग चाहिँ टक्राव गरिरहनु पर्ने त आवश्यकता देखिँदैन। तर यो कसको काम हो, के काम हो त्यो
यो गर्नुको कारण चाहिँ के होला कि यो बालेनसँग पाउटी चोरी खोज्नु, सिङ जुदाइरहनु कारण के होला?
अब त्यो चाहिँ थाहा भएन, किनभने एउटा राष्ट्र चलाउने व्यक्तिहरू हजुर देशको नेतृत्वले चाहिँ साधारण एउटा चाहिँ ठाउँको मेयरसँग चाहिँ यसरी चाहिँ जोरी खोज्नु के कारण हो भन्ने थाहा भएन।
उहाँ त देशको नेतृत्व गर्नु भएको छैन, प्रधानमन्त्री हुनुहुन्छ।
उहाँले जोरी खोज्नु भयो कि अरूले खोज्यो भन्ने पनि थाहा भएन। तर यो गर्नु एकदमै गलत छ नि त। त्यो उहाँ मेयर बालेन शाह पछाडि त्यत्रा होइन स्टाफहरू छन् होइन, त्यो कर्मचारीहरू छन्, उनीहरूको बारेमा सोध्नु पर्ने नि।
हजुर,
काठमाडौँ महानगरपालिकाको सिङ्गो एउटा बालेन मात्र होइनन्, उनी पछाडि काम गर्ने त भनौँ न बालेन भनेको मेयर हुन्, उनको पछाडि काम गर्ने हजारौँ कर्मचारीहरूको बारेमा चाहिँ सोधिदिनु पर्यो नि त। उनीहरूको बालबच्चाको के होला, भरे भनौँ तलब नपाएपछि उनीहरूले गर्दा चाहिँ भनौँ न दिन गुजारा कसरी गर्ने, के आधारले काम गर्ने हुन्छ नि त। यताको झोला र झोलेहरूले नै देश सिद्ध्याए भन्दा पनि फरक पर्दैन होइन। त्यो कारणले गर्दा जब राजा बोले नि सबैजना चाहे जुनसुकै वादी होस् धेरैले राजालाई सपोर्ट गर्नुको कारण पनि त यही होला नि त। जुन अभिभावक हुन् त्यसले चाहिँ अभिभावकत्व चाहिँ पुरा गर्न सकेनन्। हामी जनतालाई चाहिँ भनौँ न हाम्रो अभिभावक छन् है भन्ने नै फिलिङ गराएनन्। उल्टो चाहिँ हामीले केही राम्रो बोल्यौँ भने कुन बेला मलाई आएर थुन्देला, कुन बेला चाहिँ मैले बोलेँ भने कुन बेला मैले चाहिँ आफ्नो ज्यान गुमाउनु पर्ला, कति बेला चाहिँ के षड्यन्त्र भएर म चाहिँ मर्नु पर्ला, कहाँ गएर मार्देलान् भन्ने डरै डरमा यहाँ लोकतन्त्र गणतन्त्र भन्दा हामीलाई चाहिँ कुन सुरक्षा छ? न बोल्नलाई चाहिँ भनौँ न स्वतन्त्र अभिव्यक्ति दिनलाई, न हामीलाई चाहिँ कसैलाई केही भन्यो भनौँ न देश चलाउनेले यसो गर्यो भन्ने बित्तिकै लर समातेर थुनिदिइहाल्छ होइन। अर्को कुरा अलिकति केही बढी भयो भने बहाना बनाएर ल इन्काउन्टर हुन्छ कि के हुन्छ, कहाँ लास गायब हुन्छ त्यो थाहा हुँदैन। त्यो कारण हामी त यहाँ डरै डरले बाँच्नु परेको छ नि। कहाँ चाहिँ सुरक्षा छ त? के हामीले राम्रो कुरा बोल्यौँ देशको विषयमा हामीले भनेर बोल्यौँ भने भोलि कहाँ आएर मलाई समात्ला के होला भनौँ न, त्यो गरेर डरै डरले बाँच्नु परेको छ। राम्रोसँग हामी यहाँ बोल्न त पाउँदैनौँ भने गणतन्त्र लोकतन्त्र आएको फाइदा चाहिँ के त? सबैजना राजै राजा भए धेरै राजा हुनुभन्दा एउटै राजा ठिक भनेर सबैजना राजाकै पछाडि लागेका छन् भनेपछि राजा पनि अहिले सडकमा उत्रिनु भएको छ भनेपछि अब चाहिँ राज संस्था नै आएको चाहिँ ठिक होला जस्तो चाहिँ सबै जनतालाई लागिसक्यो।
होइन, हिजोका दिन
हामीलाई पनि त्यही लाग्छ, किनभने हामीलाई पनि कुनै स्वतन्त्रता छैन। तपाईँ पत्रकार भन्नुहुन्छ, तपाईँले अहिले केही क्वेसन सोध्नुभयो राष्ट्रको विषयमा केही भन्नुभयो प्रधानमन्त्री या कसैको विषयमा भन्नुभयो भने तपाईँलाई लर समातेर थुनिन्छ, साइबर क्राइम लाइन्छ, के लाइन्छ, कसैलाई पनि यहाँ बोल्ने बाँच्ने नै अधिकार छैन। आज हामीले राम्रो कुरा केही बोल्यो भने कति बेला हामीलाई इन्काउन्टर हुन्छ, कति बेला कहाँ लर मारिदिन्छ या हामी कहाँ मरिरहेका हुन्छौँ त्यो थाहा छैन भनेपछि सही नेतृत्व चाहिँ चाहियो क्या हामीलाई। त्यो कारणले नै भनेका होलान् सबैले। अहिले राजाले बोल्ने बित्तिकै सबै उर्लेर आएको कारण पनि त्यो होला। त्यो कारणले गर्दा एउटै राजाले त देश ठग्दैनन् नि, देशलाई त भन दोहन त गर्दैनन् नि। त्यो कारणले गर्दा चाहिँ चाहिन्छ।
होइन, सजिलो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह चौतर्फी घेरिएका छन्। यतिखेर उनलाई चाहिँ प्रशासकीय अधिकृत नदिनाले करिब 3 महिना पुग्न थालिसक्यो। जुन वडामा रहेका विद्यालय, जुन कर्मचारीहरूले तलब नै पाएका छैनन्, वडा के अरे महानगरबाट चलेका ठेकापट्टाका कार्यक्रमहरूमा पनि पैसा गएको छैन र यतिखेर चौतर्फी घेरिँदैछन् बालेन शाह।
हजुर,
बालेन शाहले अधिकृत पठाइदिनु पर्यो भनेर पनि निवेदन दिएको भने 50 दिनभन्दा बढी पुगिसक्यो। किन यसरी अधिकृत नै नपठाइदिएको होला यो केन्द्र सरकारले, कसरी हेर्नु भएको छ?
अब मलाई चाहिँ यो चाहिँ के लाग्छ भन्दाखेरि होइन, तपाईँले भने जस्तै होइन सब भनौँ न कर्मचारीहरू चाहिँ तलब नपाएर रुँदैछन् होइन भनिरहँदाखेरि चाहिँ के लाग्छ भने मलाई चाहिँ अब हाम्रो अब भनौँ काठमाडौँमा कति कामहरू सुरु भएका थिए होइन, बाटोहरूको कामहरू हामीले देखि नै रहेका थियौँ होइन, त्यो चाहिँ ठ्याक्कै बन्द गर्ने नियतले नै गरेको होला सायद, नभए त किन नपठाउनु त होइन, प्रशासकीय अधिकृतलाई किन नपठाउनु त?
हजुर, रुँदैछन्। हजुर,
किनभने त्यो बिचरा कर्मचारीहरूको के दोष त होइन, दोष भनौँ न अब उनीहरूलाई इगो भए पनि बालेन शाहसँग होला नि त, तर बिचरा गरिखाने कर्मचारीहरूलाई त त्यसरी भनौँ न एउटाको इगोले गर्दा साराको घर त भनौँ न उनीहरू त बिचरा मजदुरी गरेर खानुपर्ने, तलबको भरमा परिवार पाल्नुपर्ने व्यक्तिहरू हुन् नि त, नभए किन दुःख गर्न आउँछन्?
हजुर, हो हो
उनीहरूको चाहिँ परिवारको पेटमा लात मारिएन, उनीहरूका छोराछोरी होलान् होइन, स्कुल कलेजका फीहरू होलान्, त्यो त सोच्नुपर्ने हो नि त।
हो
एउटाको कारणले गर्दा एउटाको इगो साध्नलाई चाहिँ भनौँ न बालेन शाहलाई मात्र घेरिएन नि त। यो कारणले गर्दा त्यत्रा दुखी गरिबहरू भनौँ न जो चाहिँ कर्मचारी छन् त्यो किन चाहिँ पेसा काम गर्न किन जान्छन्, ठेक्का पट्टा मजदुरी बढार्नेदेखि लिएर सबै किन गर्छन् त भन्दाखेरि त्यो त आफ्नो परिवारको पेट पाल्न होइन, त्यो गुजारा गर्नलाई हो नि त।
हजुर,
त्यो उनीहरूको पेटमा लात हाल्नु चाहिँ एकदमै गलत हो। यसरी घेरिनु, यसरी चाहिँ भनौँ न अब सकिन्छ भने वैचारिक युद्ध गर्न सकेन।
के त बालेन शाहलाई यसरी लखट्दै गर्दा जुन बालेन शाहलाई लखटियो, योभन्दा पहिला पनि बेला बेला देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बेला बेला सिङ जुदाइरहनुहुन्थ्यो, अहिले घुमाउरो पाराले सिङ जुदाइरहनु भएको छ।
हजुर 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 हजुर।
के अब बालेन शाहको अवस्था के होला? बालेन शाहले अब काठमाडौँ महानगरपालिकाको चाबी नै बुझाइदेलान्
बालेन शाहको होइन, बालेन शाहको अवस्था के होला भन्दा नि उहाँले काम गर्न पाउनु भएन, एउटा काम रोकियो एकातिर छ होइन। अब काठमाडौँका सडकहरू खाल्टाखुल्टी भएर अब भनौँ काम गर्न नपाएपछि, बजेट नभएपछि त्यहाँ गर्न लागेका कामहरू रोकिन्छ। त्यसले गर्दा दुःख पाउने भनेको जनताले, काठमाडौँ नगरपालिकाका जनताले नै हुन्।
जनताले?
मेन गरी यो कारणले गर्दा दुःख कसले पाए भन्दा सोझा साझा कर्मचारीहरूले पाए, उनीहरूका छोराछोरीले पाए, उनीहरूका जन परिवारले पाए नि। त्यो कुरा पनि सोधिदिनु पर्यो नि त।
अहिले रुँदैछन् उनीहरू।
हजुर, त्यो कुरा सोधिदिनु पर्यो नि। त्यत्र भनौँ न त्यो कर्मचारीहरूको के गल्ती छ त होइन? सिङ्गौरी होला, दुईजना बिच होला, ठुला ठुला भनौँ न मेयरको र भनौँ न जसले गर्यो त्यो त्यस उनीहरू दुईजनाको सिङ्गौरी होला। तर भनौँ न बालेन शाहलाई त नपुग्दो केही छैन, उनले त खान पनि पाएका होलान्, लाउन पनि पाएका होलान् होइन। उनले चाहिँ भनौँ न नपाउने त बिचरा कर्मचारी हुन् नि त, त्यो कुचो बढानेको के दोष होइन? त्यो अरूलाई चाहिँ त्यसरी भनौँ न आफ्नो इगोमा चाहिँ बिचरा त्यो कर्मचारीहरूलाई चाहिँ साध्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। जसले पनि त्यो गरिदिएको हो त्यो गर्नु एकदमै गलत हो होइन। अब त्यो गर्ने भनेको सरकार पक्षको व्यक्तिले हो होइन। एउटा होइन काठमाडौँ एउटा सरकार चलाउने व्यक्तिलाई चाहिँ एउटा साधारण एउटा भनौँ न उपत्यकाको मेयरसँग चाहिँ त्यत्रो चाहिँ भनौँ न च्यालेन्ज लिनुपर्ने या त्यत्रो विरुद्ध हुनुपर्ने त मलाई त्यस्तो लाग्दैन क्या।
यो देशको प्रधानमन्त्रीले एउटा स्थानीय तहको मेयर, हजुर,
किनभने देशै चलाउने व्यक्ति देशैको अभिभावक भइसकेपछि एउटा साधारण मेयर भनेको त भनौँ न त्यो मेयरसँग चाहिँ टक्राव गरिरहनु पर्ने त आवश्यकता देखिँदैन। तर यो कसको काम हो, के काम हो त्यो
यो गर्नुको कारण चाहिँ के होला? कि यो बालेनसँग पौन्टी चोरी खोज्नु, सिङ जुदाइरहनु कारण के होला?
अब त्यो चाहिँ थाहा भएन। किनभने एउटा राष्ट्र चलाउने व्यक्तिहरू हजुर देशको नेतृत्वले चाहिँ साधारण एउटा चाहिँ ठाउँको मेयरसँग चाहिँ यसरी चाहिँ जोरी खोज्नु के कारण हो भन्ने थाहा भएन।
उहाँ त देशको नेतृत्व गर्नुभएको छ नि, प्रधानमन्त्री हुनुहुन्छ।
उहाँले जोरी खोज्नु भयो कि अरूले खोज्यो भन्ने पनि थाहा भएन। तर यो गर्नु एकदमै गलत छ नि त। त्यो उहाँ मेयर बालेन शाह पछाडि त्यत्रा होइन स्टाफहरू छन् होइन, त्यो कर्मचारीहरू छन्, उनीहरूको बारेमा सोध्नु पर्ने नि।
हजुर
काठमाडौँ महानगरपालिकाको सिङ्गो एउटा बालेन मात्र होइनन्, उनी पछाडि काम गर्ने त भनौँ न बालेन भनेको मेयर हुन्, उनको पछाडि काम गर्ने हजारौँ कर्मचारीहरूको बारेमा चाहिँ सोधिदिनु पर्यो नि त। उनीहरूको बालबच्चाको के होला, भरे भनौँ तलब नपाएपछि उनीहरूले गर्दा चाहिँ भनौँ न दिन गुजारा कसरी गर्ने, के आधारले काम गर्ने हुन्छ नि त। यो त समग्र काठमाडौँकै विकास रोकेको भयो नि त। त्यो कारणले गर्दा मन मिल्दैन होइन, मत मिल्दैन भने त्यो अब भनौँ वैचारिक युद्धहरू धेरै भएका थाहा थिए, तर कर्मचारीको पेटमा लात हान्ने अधिकार चाहिँ कसैलाई पनि छैन क्या। त्यो त बिचरा दुःख गरेर चाहिँ पेट पाल्नुपर्ने कर्मचारीको चाहिँ पेटमा लात हान्नु भनेको चाहिँ एकदमै गलत हो। यो चाहिँ महापाप हो भन्न चाहन्छु कि म चाहिँ।
हजुर, केही दिन अगाडि बालेन शाहजी, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहजीले फेसबुकमा एउटा स्ट्याटस लेख्नु भएको थियो सम्बोधनसहित, प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले करप्टेड भनिसक्यो, इन्डियाले भिखारी बनिसक्यो, चिनले मान्छे गन्दैन, मलाई मेयर हो भनेर बिर्सुनुहोस्, नेपाली भएर बाँच्ने आधार दिनुहोस् भनेर प्रधानमन्त्रीज्यूलाई बिन्ती बिसाए।
हजुर हजुर हजुर। यो चाहिँ एकदमै राइट हो है। किन भन्दा इन्डियाले त हामीलाई भिखारी, इन्डियाले त कतिसम्म भनेको छ भने त यो प्रतिभा लम्सालको केसबाटै थाहा छ हामीलाई के भन्छ, तेरो देशको फाइनेन्सियल बजेट त हाम्रो यो होस्टेल चलाउनु भन्दा पनि हाम्रो होस्टेलको प्रकृति लम्साल, सरी प्रकृति लम्सालको केसमा के भन्यो भन्ने कुरा सबैलाई थाहा भएको कुरा होइन।
प्रकृति लम्साल,
त्यो होस्टेल चलाउने साधारण त्यहाँका चाहिँ होइन वार्डेनहरूले शुद्ध नेपाललाई यति हेपेका छन्, अब छिमेकी राष्ट्र भन्न पनि लायक छैन। अब अरू देशले त हामीलाई मान्छे नै गन्दैन, किनभने त्यो नगर्ने पनि त हाम्रै देशका अभिभावकहरूकै कारणले गर्दा हो। जो चाहिँ त्यहाँ गएर झुक्नुहुन्छ, त्यहाँको शरणमा पर्नुहुन्छ, जे हुँदा पनि त्यहीँबाट रिमोट चल्ने कारणले गर्दा नै यो भएको हो।
यहाँका नेताहरू त्यहाँ गएर लम्पसार पर्छन्, झुक्छन्।
हजुर एकदमै त्यो कारणले गर्दा नै आज यो स्थिति आएको।
तपाईँले भने
यदि झुक्ने थिएनन् कोहीसँग हाम्रो भनौँ न अभिभावकहरू झुक्ने थिएनन्, हामी स्वाभिमानी नेपाली भनेर चाहिँ शिर ठाडो गरेर बाँच्थे भने होइन, हाम्रो भनौँ न हाम्रो चाहिँ कोशी धेरै धेरै कुरा नेपालका बेचिएका भनेका छन्, त्यो बेच्दैन थिए भने त आज हामीलाई त नेपालीहरूलाई हेप्दैन थिए।
हो,
नेपाली अभिभावकको कारणले गर्दा जनताले चाहिँ दुःख पाएकै हो होइन। यो कुरा चाहिँ एकदमै हो, किनभने कसैले पनि गन्दैन। हाम्रो छिमेकी राष्ट्र भनिएको भारतले त गन्दैन भने अरू कन्ट्रीले त हामीलाई कसरी गनोस्, किन गनोस् होइन।
हेर्नुहोस् त, अमेरिकाले त फ्रड भनिसक्यो, ठग भनिसक्यो, अमेरिकाले त झन्।
हामीलाई त कन्ट्रीको एकदमै अब पहिला भनेको हाम्रो देश शान्ति क्षेत्र नेपाल थियो, नेपालको भनौँ नेपाली भनेको वीर गोर्खाली भनेर चिनिन्थ्यो होइन।
हो हो,
अहिले चाहिँ विभिन्न प्रकरणहरू पनि त्यस्तै आएका छ, नेता अभिभावकहरूले पनि त्यही गरिरहेका छन्, देश बेचिरहेका छन् भने हामीलाई त ठग पनि भन्छन्, जे पनि भन्छन्। त्यो कारणले मौका पाएका हुन् कि हामी स्वाभिमानी नेपाली भनेर बाँच्नै पाएका छैनौँ। जनताले मात्र हामी स्वाभिमानी भनेर भएन नि, देश चलाउने प्रमुख अभिभावकहरूले चाहिँ हामी स्वाभिमानी हौँ, हामी कसै सामु झुक्दैनौँ, हामीले हाम्रो देश बेच्ने होइन कि हाम्रो देशलाई चाहिँ विकास गर्नुपर्छ, हामी चाहिँ भनौँ न हाम्रा जनताहरूले चाहिँ सुख पाउनुपर्छ, शान्ति पाउनुपर्छ भनेर आफ्नो जनताको बारेमा कहिले सोचेनन् नि त। अब अमेरिकाले सोच्यो आफ्नै देशको लागि सोच्यो होइन, भारतले पनि आफ्नो देशको लागि सोच्छन्, मोदीले पनि आफ्नो देशका जनताहरूको लागि हरेक कुरा गरेका छन्, आफ्नो देशका जनताले कमी नहोस् भनेर हरेक कुरा गरेका छन्। तर नेपालको अभिभावकले चाहिँ जनताले दुःख नपाओस् भनेर केही गरेका छैनन्, उल्टो चाहिँ कोही बढी हजुर हजुर
नेपालका नेताहरू नेपाली जनता नेपाली देशको लागि भएनन् है।
एकदमै भएनन्। त्यही कारणले गर्दा त आज यहाँसम्म आएको छ। त्यही भएर सानो राजाले एउटा इष्ट भन्दा प्रजातन्त्र दिवसको दिन बोल्दाखेरि सुन्नु न, भन्न पाइएन छैनौँ एकदम अभिभावकको कारणले, जसले राष्ट्र चलाए, जसले हाम्रो देश चलाए, जो हाम्रो प्रतिनिधि मात्र हुन् नि त।
तपाईँले भन्नुभयो एउटा नेपाली भनेर गर्वका साथ स्वाभिमानका साथ भन्न पाएका छैनौँ भन्नुभयो, यो अवस्था कसरी सिर्जना भयो, तपाईँलाई के लाग्छ? अभिभावकै हो, तर जनताको पनि त हात होला नि यसमा त,
जनताको हात कसरी हुन्छ? जनताले राष्ट्र चलाउने होइन, जनताले गएर देश बेच्ने होइनन्।
होइन?
जनताले सुन्नु न, जनताले पठाउने भने जनताले त तल तल भोट हालेका हुन्छन्, भोट नहाले पनि बाध्य बनाउँछन् भोट हाल्नलाई।
5-5 वर्षमा त जनताले पठाउने हो नि त यिनीहरूलाई।
फेरि जनता पनि त्यस्तै जसले चाहिँ भनौँ न, अब फेरि जनताले छानुन् पनि कसलाई के, उठ्ने पनि त्यस्तै त्यस्तै व्यक्ति नै उठेका हुन्छन्। भोट त हाल्नु नै पर्यो, नहाले पनि एकजना न एकजना त गएर त्यो कुर्सीमा बस्छ। त्यो कुर्सीमा बसिसकेपछि र माथि भइसकेपछि सबै एउटै भएको कारणले गर्दाखेरि अर्को कुरा चाहिँ अहिले के छ भने, अब अस्ति भर्खर प्रजातन्त्र दिवसको दिन राजाले जब बोले नि, तब जनताहरू सार्लाक सुलुक राजाकै पक्षमा किन चाहिँ उत्रियो होला नि त? के कारणले होला नि त? पहिला 62 63मा त्यही राजा फ्याल्नुपर्छ भनेर लाग्ने जनता आज चाहिँ राजा चाहिन्छ, राजा आऊ देश बचाऊ भनेर आन्दोलन गर्दै जुन दिन चाहिँ 62 63को आन्दोलनमा राजा फ्याल्न लागेका व्यक्तिहरू पनि त्यो दिन मैले ठुलो महापाप गरेछु, आज अब चाहिँ म राजालाई ल्याउने चाहिँ आन्दोलनमा म पनि हिँड्छु भनेर चाहिँ किन लाग्यो होला नि त? यही यत्रो वर्षसम्म हेरियो नि त, सबैजना हेरियो, लोकतन्त्र गणतन्त्र सबै हेरिसकेपछि अन्तिममा अब राजाले बोलेपछि राजाको समर्थकमा हुनु हजुर हजुर
तर सविताजी, जुन हामी यतिखेर तपाईँले भन्नुभयो स्वाभिमानका साथ बाँच्न पाइएन, खुलेर हिँड्न त्यसरी बोल्न पाइएन भन्दै गर्दा अहिले पनि त नयाँ यो गणतन्त्रमा बालेन जस्ता नयाँ सुन्दर फुलहरू पनि देखा परेका छन्।
हजुर पाइएन हजुर।
हामीले यसैलाई सुधार गर्दै अगाडि बढ्न सकिँदैन र भने?
अब बालेन एउटा काठमाडौँको मेयर बालेन होइन, सुन्नु न, देखा पर
हेर्नुहोस् त, बालेन गोपी अर्का यी देखा परेका छन् नि, एउटा आशाको केन्द्र त बनेका छन् नि यिनीहरू।
आशाको केन्द्र एकजना बनेर भो त भनौँ न, एउटा बालेन आयो होला नि भ्रष्टाचार नगर्ने, त्यो बाहेक त अरू सबै भ्रष्टाचार गर्ने मात्र छन् भनेपछि एकजनाले मात्र देश बनाउँछ नि त। देश बनाउन एकजनाको मात्र हात हुन्छ होइन, एउटाले गरेर
हेर्नुहोस् त, एउटा स्थानीय तहको मेयर बालेन शाहको स्ट्याटसले अमेरिकाभरि हलचल भएको छ,
हेर्नुहोस् त्यो अमेरिकाभरि हलचल भयो कि भएन थाहा भएन।
हेर्नु विश्वभरि हलचल भएको छ, महानगरपालिकाको मेयरको चर्चा छ।
सुन्नु न, एकजना मात्र व्यक्ति होइन, एकजना मात्र व्यक्तिले भनौँ न स्ट्याटस लेखेर या एकजना मात्र व्यक्तिले म चाहिँ भनौँ त्यो पहुँचमा पुगेको, त्यो पावरमा पुगेको एकजना मात्र व्यक्ति, उनी एउटा मेयर हुन् होइन, हामी जनता हौँ, उनी एउटा मेयर हुन् होइन। जनताले त सधैँभरि राष्ट्रको माया नै गर्छन्, राष्ट्रलाई कसैले केही भन्यो भने एक शब्द उठायो भने पनि सबै जनता उर्लिन्छन्। तर उनी एउटा भनौँ एउटा बालेन शाहले मात्र भन्यो भनेर बालेन शाहले मात्र देश परिवर्तन गरिदिन्छन् त, देश पुरा परिवर्तन गर्न एउटा बालेन शाहले मात्र सक्छन् त, त्यो कुरा होइन नि त। सबै जनता लाग्नु पर्यो, या जो चाहिँ अभिभावक, जसले चाहिँ राष्ट्र, सुन्नु न, जो चाहिँ अभिभावक बनेर बसेका छन् हजुर।
तर यहाँ त सविताजी अहिले के भन्दैछन् भने चाहिँ बालेन शाहका फ्यान फलोइङहरूले अबको दिनमा चाहिँ देशको नेतृत्व बालेन शाह जस्ता युवा आउनुपर्छ, बालेन शाहले गर्नुपर्छ भन्दैछन् नि।
अब हेर्नुहोस् है, त्यो भन्दैछन् भनेर के हुन्छ भने त्यो माथि पुग्ने पुर्याउने भनेको त भनौँ जनताको हातमा त होइन। भन्न त भन्छ नि बालेन शाह जस्तो आउनुपर्छ, यो जस्तो आउनुपर्छ, त्यो जस्तो आउनुपर्छ भनेर मात्र भएन। जनताले त त्यो पदसम्म पुर्याइदिने होइन। माथि भनेको चलखेल त्यही दलको हुन्छ, एमाले, काङ्ग्रेस, माओवादी, त्यो बाहेक त अरू कोही हुँदै हुँदैनन् होइन। अभिभावक के अब राजा आउनु पर्यो देशमा अर्कै अभिभावक हुनलाई या हाम्रो देशको चाहिँ जिम्मेवारी वहन गर्नलाई आउनु पर्यो र अर्कै हुन्छ, नभए त त्यो तिनवटा बाहेक दल बाहेक अरू कोही नै हुँदै हुँदैनन् हाम्रो देशमा। माथि राष्ट्र प्रमुख भनेर अरू कोही हुँदै हुँदैनन् भनेपछि जनताले भन्छन्, जनताले भनेर के हुन्छ भन्नु? तपाईँ हामीले भनेर के हुन्छ? तपाईँ हामी जस्तो चाहियो देशलाई माया गर्ने भन्ने हरेक कुरा भनिन्छ होइन। बिचबिचमा चाहिँ आएका थिए, फेरि देश परिवर्तन गर्छु भन्दै आएका व्यक्तिहरूले पनि आफ्नो रङ त देखाइदिए नि होइन। त्यो कारणले गर्दा पनि आज त कसले कसले विश्वास गर्ने भन्ने कुरा नै चाहिँ भनौँ न, कसले आज राम्रो बोल्दैछ, राम्रो हामीले जनताले एकदमै राम्रो काम गर्यो भनिरहेका छौँ होइन, भोलि गएर त्यो मान्छेकै ठुलो स्क्यान्डल।
यसको मतलब सविताजी तपाईँले यी देखि जुन अहिले देखा परेका यी नयाँ जुन प्रचण्डको भाषामा भन्नुपर्दा गणतन्त्रका सुन्दर फुलहरू, यीबाट पनि आश छैन होइन तपाईँलाई?
हजुर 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 हजुर। अब गणतन्त्रका फुलहरू भन्नेबाट त हामीलाई कहिले आशै थिएन होइन। अहिले त प्रचण्ड जसले चाहिँ गणतन्त्रको पिता भनिएको होइन, जसले चाहिँ भनौँ न त्यो गणतन्त्र ल्याए भनिएको होइन, जनआन्दोलन 10 वर्ष जनआन्दोलन गरेर चाहिँ आज गणतन्त्र आयो भनिएका उनले नै, उहाँले नै चाहिँ अब भनौँ राजा हुँदा हाम्रो चाहिँ देशमा चाहिँ भनौँ हामीलाई सम्मान थियो, भनौँ न एउटा चाहिँ राम्रो थियो त्यति बेला। तर अहिले चाहिँ हाम्रो कोही कुनै भ्यालु छैन, औचित्य छैन भनिरहँदा उहाँ नै हार खाइसक्नुभयो जसले गणतन्त्र ल्यायो नै। अनि अरूले चाहिँ भनिदिएर के भने तपाईँले चाहिँ गणतन्त्र आयो भन्दैमा आन्दोलन गरेर के हुन्छ? जो मेन पिता भनिएको छ उहाँले नै चाहिँ अब पहिलाको राज संस्था नै ठिक थियो जस्तो कुरा गरिसक्नुभयो अहिलेको स्थितिमा आएर भनेपछि तपाईँ हामीले चाहिँ भनिदिएर के गर्ने होइन? तपाईँ कोही गणतन्त्रवादी होला, कोही राजावादी होला, कोही के वादी होला, यहाँ वादी वादी भनौँ न नेताको झोला र झोलेहरूले नै देश सिद्ध्याए भन्दा पनि फरक पर्दैन होइन। त्यो कारणले गर्दा जब राजा बोले नि सबैजना चाहे जुनसुकै वादी होस् धेरैले राजालाई सपोर्ट गर्नुको कारण पनि त यही होला नि त। जुन अभिभावक हुन् त्यसले चाहिँ अभिभावकत्व चाहिँ पुरा गर्न सकेनन्। हामी जनतालाई चाहिँ भनौँ न हाम्रो अभिभावक छन् है भन्ने नै फिलिङ गराएनन्। उल्टो चाहिँ हामीले केही राम्रो बोल्यौँ भने कुन बेला मलाई आएर थुन्देला, कुन बेला चाहिँ मैले बोलेँ भने कुन बेला मैले चाहिँ आफ्नो ज्यान गुमाउनु पर्ला, कति बेला चाहिँ के षड्यन्त्र भएर म चाहिँ मर्नु पर्ला, कहाँ गएर मार्देलान् भन्ने डरै डरमा यहाँ लोकतन्त्र गणतन्त्र भन्दा हामीलाई चाहिँ कुन सुरक्षा छ? न बोल्नलाई चाहिँ भनौँ न स्वतन्त्र अभिव्यक्ति दिनलाई, न हामीलाई चाहिँ कसैलाई केही भन्यो भनौँ न देश चलाउनेले यसो गर्यो भन्ने बित्तिकै लर समातेर थुनिदिइहाल्छ होइन। अर्को कुरा अलिकति केही बढी भयो भने बहाना बनाएर लर इन्काउन्टर हुन्छ कि के हुन्छ, कहाँ लास गायब हुन्छ त्यो थाहा हुँदैन। त्यो कारण हामी त यहाँ डरै डरले बाँच्नु परेको छ नि, कहाँ चाहिँ सुरक्षा छ त? के हामीले राम्रो कुरा बोल्यौँ देशको विषयमा हामीले भनेर बोल्यौँ भने भोलि कहाँ आएर मलाई समात्ला के होला भनौँ न, त्यो गरेर डरै डरले बाँच्नु परेको छ। राम्रोसँग हामी यहाँ बोल्न त पाउँदैनौँ भने गणतन्त्र लोकतन्त्र आएको फाइदा चाहिँ के त?
अबको विकल्प के त?
अबको विकल्प चाहिँ मलाई के लाग्छ भने अब त्यो चाहिँ थाहा भएन सबै जनताहरूले।
तपाईँले भन्नुभयो नि नयाँ देखा परेका युवाहरूबाट पनि आश छैन भन्नुहुन्छ, विकल्प के त?
हजुर हजुर, अब होइन यो यस्तो हो क्या हजुर।
केही न केही त हुनु पर्यो, रोज्नु पर्यो, कोही न कोही त आउनु पर्यो देशको नेतृत्व गर्नको लागि।
अब चाहिँ जनताले चाहेका पनि होइन, अब सबैजनाले चाहिँ किनभने सबै थोक हेरिसके, कम्तीमा राजा भयो भने त भनौँ जनतालाई लुट्दैनन् होला, देशका बाउले चाहिँ भनौँ न राजा आयो भने चाहिँ जनतालाई लुट्दैनन् होला।
नेपाली
अब चाहिँ भनौँ न धेरै सबैजना राजै राजा भए, धेरै राजा हुनुभन्दा एउटै राजा ठिक भनेर सबैजना राजाकै पछाडि लागेका छन् भनेपछि राजा पनि अहिले सडकमा उत्रिनु भएको छ भनेपछि अब चाहिँ राज संस्था नै आएको चाहिँ ठिक होला जस्तो चाहिँ सबै जनतालाई लागिसक्यो।
होइन, हिजोका दिन
हामीलाई पनि त्यही लाग्छ, किनभने हामीलाई पनि कुनै स्वतन्त्रता छैन। तपाईँ पत्रकार भन्नुहुन्छ, तपाईँले अहिले केही क्वेसन सोध्नुभयो राष्ट्रको विषयमा, केही भन्नुभयो प्रधानमन्त्री या कसैको विषयमा भन्नुभयो भने तपाईँलाई लर समातेर थुनिन्छ, साइबर क्राइम लाइन्छ, के लाइन्छ, कसैलाई पनि यहाँ बोल्ने बाँच्ने नै अधिकार छैन। आज हामीले राम्रो कुरा केही बोल्यो भने कति बेला हामीलाई इन्काउन्टर हुन्छ, कति बेला कहाँ लर मारिदिन्छ या हामी कहाँ मरिरहेका हुन्छौँ त्यो थाहा छैन भनेपछि सही नेतृत्व चाहिँ चाहियो क्या हामीलाई। त्यो कारणले नै भनेका होलान् सबैले। अहिले राजाले बोल्ने बित्तिकै सबै उर्लेर आएको कारण पनि त्यो होला। त्यो कारणले गर्दा एउटै राजाले त देश ठग्दैनन् नि, देशलाई त भन दोहन त गर्दैनन् नि। त्यो कारणले गर्दा चाहिँ चाहिन्छ।
होइन सविताजी, हिजोका दिनमा एउटा राजा थिए, एउटाले हालिमुहाली गरिरहेको थिए, अहिले धेरै छोटे राजाहरू धेरै भएर त यस्तो विकृति बढ्या हो नि त।
हजुर हजुर हजुर, एकदमै होइन। हिजोका दिनमा एउटै राजा थिए, सुन्नु न, हिजोको दिनमा यति धेरै थिएन, सुन्नुहोस्, हिजोको दिनमा यस्तो थिएन, देश पनि बेचिएको थिएन होइन, यहाँ केही पनि थिएन।
हिजोको दिनमा त थिएन यो विकृति विसङ्गति त हिजो कम थियो, आज धेरै देखियो।
जब चाहिँ वीरेन्द्र परिवारै नाश भयो होइन, उहाँहरूको परिवार नाश हुने बित्तिकै देशमा चाहिँ सङ्कट आयो। उहाँहरूको परिवार नाश हुने बित्तिकै चाहिँ देशै भनौँ सतीले सरापेको देश भन्छ नि, त्यसै भनेको हो र। यो त राजा मारेको देश हो नि त। राजालाई चाहिँ मारेको भनेको राजालाई चाहिँ पहिला पहिला के भन्थ्यो भने विष्णु भगवान।
त्यसको आरोप पनि त तपाईँहरूले नै ल्याउनुपर्छ भन्नुभएका राजालाई नै आरोप लागेको छ।
अब आरोप लाग्दै हुन्छ त, अहिलेसम्म कसले पुष्टि गर्यो त राजाले मारेको भन्ने कुरा? भनौँ न, त्यो आएका थिए धेरै अगाडिदेखि नै आएका कुरा होइन, राजाले मारेको भन्ने पुष्टि भएको भए अस्ति नै लर थुनिदिइसक्थे जेलमा, आजसम्म बाँच्न दिन्थेन। किनभने सरकार त अरूकै चलेको छ नि त, अहिले लोकतन्त्र गणतन्त्र आएको छ, किनभने राज संस्था त होइन यो, भनौँ न हाम्रो यो राजतन्त्र त होइन, किनभने राजा ज्ञानेन्द्रकै भनौँ न जसलाई चाहिँ निकालिसके उनकै तन्त्र त होइन, लोकतन्त्र गणतन्त्र हो भनिसकेपछि त लर थुनिदिइसक्थे। यदि प्रमाण थियो भने किन नथुनेका त यति समयसम्म प्रमाण थियो भने? त्यो भएर कसले गर्यो के गर्यो कसो गर्यो भन्दा पनि अब चाहिँ देशलाई भनौँ न राज संस्थाको आवश्यकता छ। त्यो कारणले गर्दा अब चाहिँ राजा आउनुपर्छ। एउटै अभिभावक भए भने चाहिँ हामी नेपाली हौँ भनेर निश्चिन्त भएर बाँच्न पाउँछौँ होला सायद, नभए चाहिँ हामी नेपाली हुनुको अस्तित्व नै मेटाइदिन्छन् केही वर्षपछि त हामी नेपाली। किनभने हामीलाई नेपालमा बसेर हामीलाई नै डर लाग्छ, हामी आफ्नै देशमा सुरक्षितको अनुभूति गर्दैनौँ भने त्यो अभिभावक भएको घरमा बाबुआमा भयो भने छोराछोरीलाई कुनै केही किसिमको, सुन्नु न, घरमा बाबुआमा भयो भने छोराछोरीलाई केही किसिमको डर हुँदैन, कसले के गर्देला, छिमेकीले के गर्देला भन्ने केही डर हुँदैन, निश्चिन्त भएर छोराछोरी सुत्छन् निदाउँछन् नि।
तपाईँ भन्नुहुन्छ त्यही हजुर
तर यहाँ त अभिभावक हुँदाखेरि अभिभावक आएर केही गर्देलान्, हामीलाई गएर सिधै मारिदिने हुन् कि भने अभिभावकसँगै हामी डराउनु पर्छ भने त्यो अभिभावक हुनु र नहुनुको के अर्थ त?
होइन, तपाईँले त्यही पुरानो त्यही बुढो, तपाईँहरूले त्यही पुरानो त्यही बुढो राजालाई ल्याउँछु ल्याउँछु भन्नुहुन्छ, ल्याउने आधारहरू चाहिँ के छन्, के चाहिँ देख्नु भएको छ?
हजुर, तपाईँहरूले होइन, मैले त अहिलेसम्म हेर्नुहोस्, अब ल्याउने आधारहरू के छन् भन्दाखेरि राजा भनेका राजा नै हुन्छन्। आधार भनेको धेरैजना, यहाँ त धेरैजना राजा भए अहिलेसम्म तपाईँले चाहिँ भनौँ न लोकतन्त्र गणतन्त्र आएदेखि तपाईँलाई चाहिँ भनौँ न तपाईँले बोल्ने स्वतन्त्रता छ, हामीले यसरी खुल्ला भएर हिँड्न पाएका छौँ, धेरै कुरा गर्नुभयो। तर तपाईँलाई के चाहिँ अहिलेसम्म देशमा चाहिँ त्यो पछि के परिवर्तन भएको देख्नुभयो? युवाहरू विदेशिएका छैनन् कि नेपालमा चाहिँ के त्यस्तो रोजगार देख्नुभयो?
अनि राजाको पालामा त यो विदेशमा थिए, ऋण थियो।
अनि हेर कसले भन न, हेर्नुहोस्, अब राजाको पालामा त यहाँ थियो कल कारखाना उद्योग धन्दाहरू पनि थिए भनेपछि सब भनौँ न गलत काम गर्न मान्छे डराउँथे, अब चाहिँ हामीलाई कारवाही हुन्छ है भनेर बढी बोल्नेलाई जहिले पनि कारवाही नै हुन्छ। तर यहाँ त बोल्ने स्वतन्त्रता नै, सुन्नुहोस् न, हजुर, त्यो उफ्रिएको कहाँ उफ्रिएका छौँ?
तपाईँलाई जुन मिडिया अगाडि जुन उफ्रिरहनु भएको छ नि, यो अवस्था पनि गणतन्त्र
सुन्नुहोस्, हामीले कहीँ केही एक शब्द कसैलाई त्यो तोकेर हामीलाई कोहीसँग चित्त बुझ्दैन नि त, सरकार चलाउने व्यक्ति त्यसलाई तोकेर भनौँ त लर समातेर थुनिदिन्छ भनेपछि हामी कहाँ उफ्रिन पाएका छौँ? हामीले त इन्डाइरेक्ट रूपमा सबैलाई भनिरहनु परेको छ। यो भनौँ न अहिले त जनताहरू चेतनशील भएर चाहिँ जब अब राजा आउँछु भन्दाखेरि जसले राजा हटाउन लागेका आन्दोलनमा गएका व्यक्तिहरूले नै हामी राजाको लागि चाहिँ प्रायश्चित गर्न भए पनि राजा ल्याउने आन्दोलनमा लाग्छौँ भनिरहँदाखेरि चाहिँ अब तपाईँले अहिले के प्रश्न सोधिरहनुहुन्छ? तपाईँलाई सोध्न त एउटा प्रश्न सोध्न पर्यो भने तपाईँले घुमाइ फिराइ सोध्नुपर्छ, तपाईँले डाइरेक्ट सोध्न सक्नुहुन्न। ल समात देला कि साइबरमा हालिदेला कि मलाई के गर्ला कि भन्ने पर्छ भने अब तपाईँलाई चाहिँ के स्वतन्त्रता छ त? पत्रकार भएर तपाईँ स्वतन्त्र रूपमा बोल्न पाउनु भएको छ त लोकतन्त्र गणतन्त्रको आएको देशमा? होइन, त्यो भन्नुहोस् न मलाई। अनि त्यो कारणले गर्दाखेरि राज संस्था यस्तो थियो रे उस्तो थियो रे भनिरहनु सट्टा त बरु एउटै राजाले त कम्तीमा देश त बेचेर खाँदैन थियो होला नि, चाहे जेसुकै होस्।
तपाईँलाई थाहा छ अहिले हामी गणतन्त्र लोकतन्त्रमा रहँदाखेरि पनि एमाले र काङ्ग्रेसले गठबन्धन सरकार चलाइरहँदाखेरि पनि मिडिया विधेयक के के विधेयक ल्याएर चाहिँ जनताको मुख थुन्न प्रयास गर्दैछन्।
हजुर हजुर हजुर, एकदमै।
तर एउटा राजाले एकतन्त्रीय शासन ल्यायो भने बाँकी राख्ला?
हेर्नुहोस्, अब मुख थुन्ने प्रयास त गर्दैछ नि त त्यति बेला भन न।
तर एउटा राजा आयो भने एकतन्त्रीय शासनको लागू गर्यो भने के बाँकी राख्ला भने के?
हेर्नुहोस्, अब त्यो राजा एकजना राजा आयो भने गलत कुरा त बोल्न पाइँदैन होला, तर सही कुरा त बोल्न पाइन्छ होला नि।
हेर्नुहोस् त, सरकार बनाउँदाखेरि नै दुई दुईवटासँग मिल्नुपर्ने अहिले अवस्था यो अवस्था छ।
राजालाई सुन्नुहोस् है, कति देशमा नै कति सुन्नुहोस् त,
अब राजा नै आइपुग्यो भने त बाँकी राख्छन्?
सुन्नुहोस् है, देशमा कति ठुल्ठुला घटना घट्दाखेरि कसैको मुखमा बरु तालचा लागेको हुन्छ, तर राजाले होइन देशमा केही विपत्ति आउँदाखेरि राजालाई त निकालिसके, जङ्गल खेदिसके, तैपनि राजाले बोलेका हुन्छन्। केही देशमा अलिक ठुलो घटना घट्यो होइन, चाहे केही हुन लाग्यो भने राजाले किन चाहिँ जनताप्रति, उहाँलाई त जनताप्रति देशप्रति माया भएर त भनौँ न उहाँले बोल्नुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने बोल्न पाइन्छ पाइँदैन भन्दा तपाईँले आज एकतन्त्रीय शासन ल्याउने या दुई तन्त्रीय, अहिले चाहिँ तपाईँले कहाँ बोल्न पाउनु भएको छ र? त्यति बेलाको हेर्नै बाँकी छ के होला कसो होला, किनभने अब पहिलाको जस्तो त हुँदैन राजतन्त्रमा पनि।
तपाईँहरूलाई राजाले के हजुर
अहिले त भनौँ धेरै पछि आउन लागेका राजा हुन्, देशको भनौँ न अब चाहिँ पक्कै पनि केही परिवर्तन हुन्छ। राज संस्थामा नि पहिलाकै पुरानै नियम कानुन हुन्छ भन्ने पनि त छैन नि पहिलाकै।
तपाईँहरूलाई एक दिन, हजुर हजुर, तपाईँहरूलाई एक दिन के राजाले चाहिँ मलाई साथ दिनुहोस् भन्नुभएको थियो, तपाईँहरूको खुट्टा भुइँमा छैन होइन?
हजुर हजुर, हेर्नुहोस्, अब त्योभन्दा पनि पहिला पहिला पनि राजाले बोल्नुहुन्थ्यो, एकदमै घुमाउरो पाराले बोल्नुहुन्थ्यो कि होइन हाम्रो देशका राजा यदि देशलाई माया गर्दैनथे भने उनीसँग त प्रशस्त होइन सम्पत्ति छ, उनलाई केही कुराको कमी त छैन होइन, उनी त विदेशमा गएर आनन्दले सेटल भएर बस्न सक्थ्यो नि त आफ्नो परिवारको साथ, किन त्यही जङ्गलमै बस्नु पर्यो त आफ्नो देशको माया थिएन भने? त्यो कारणले गर्दा पनि जनताहरू एकदमै भावुक भएका छन्। अघिल्लो दिनहरूमा के के भयो कसो भयो त्यो सबैको होइन कुराहरू खुइलाउनु, भावुकताले देश नचल्ने भए अहिले चाहिँ होइन जो जो पदमा बसेका छन्, माथिल्लो पदमा बसेका छन्, उनीहरूबाट केही कोही गल्ती नै नभएर उनीहरू चाहिँ दुधले धोएको महादेव हुनु पर्यो कि सफेद हुनु पर्यो, उनीहरूले काहीँ केही गल्ती नै नगरेको हुनु पर्यो।
तर भावुकताले देश चल्दैन नि सविताजी, तपाईँलाई थाहा छ नि।
यदि होइनन् भने चाहिँ होइन भनौँ न अहिले राजालाई चाहिँ विभिन्न आरोप लागेका छन् कि आरोप पुष्टि गरेर जेल कोच्न सक्नु पर्यो। यदि त्यो पनि होइन भने किन चाहिँ आउन नदिने त राज संस्थालाई चाहिँ किन यो सबैजना हेरिसक्यो, राजतन्त्र चाहिँ किन नहेर्ने त भन्ने चाहिँ जनताको चाहिँ एकदमै भनौँ देश डुब्नै लागेको भएर चाहिँ आज जनताले यो अप्सन चुज गरेका छन्।
के राजा आएपछि के गणतन्त्रका नेताहरूलाई जेलमा कोच्छन् भनेर चाहिँ तपाईँले आश गर्नुभयो?
हजुर एकदम अब जेलमा कोच्छन् कोच्दैनन् थाहा भएन, तर जनताले चाहिँ एकदमै सुकुनका साथ चाहिँ सास फेर्न पाउँछन्। हाम्रो देशमा अभिभावक छन् है, हाम्रो आमा बाउ छन् है, अब चाहिँ हामीलाई डर हुँदैन, बैरी शत्रुदेखि चाहिँ हामीलाई डर हुँदैन भनेर स्वतन्त्र रूपले सास चाहिँ फेर्न पाउँछन् जस्तो चाहिँ मलाई लाग्छ है। त्योभन्दा बढी चाहिँ मलाई थाहा छैन, किनभने म राजनीतिसम्म त्यति चाहिँ भनौँ न त्यति जानकार भएको मान्छे चाहिँ होइन, तर पनि हजुर जनता चाहिँ हो है।
तपाईँहरूले निर्धक्कका साथ दिउँसै सपना देख्दै हिँड्दै गर्ने होइन, राजा आउँछन् हामीहरूलाई सुख शान्ति हुन्छ भन्ने होइन?
म एकदमै राजाले देश बेचेर खाँदैन, राजालाई एकदमै देशका जनताप्रति देशप्रति एकदमै माया छ। अहिलेसम्म राजाले देश बेचेको देखाउनुहोस् न त, त्यस्तो भन्नुहुन्छ भने जनतालाई केही पर्यो दुःख पर्यो भने राजाले इन्डाइरेक्ट रूपमा भए पनि आज बोल्यो भन्नु भने अस्ति नै पनि बोलेका थिए राजाले, तर राजाले बोलेको कसले सुन्ने? राजालाई त सिधै जेलमा कोच्नुपर्छ भन्छन् यहाँका गणतन्त्रवादीहरू, तैपनि बोलेका छन् राजाले। हिम्मत छ भने त यदि प्रमाण थियो भने जेलमा त उनीहरूकै सरकार हुँदा उनीहरूकै सत्ता हुँदा कोचेर देखाउनु पर्थ्यो नि त, किन नकोचेको? यदि उनले गल्ती नै गरेका थिए भने, यदि अहिलेसम्म कोच्न सकेनन् भने अहिले आएर भन्नुको कुनै औचित्य छैन, यत्रो वर्षपछि आएर भन्नुको कुनै औचित्य छैन होइन। अब अभिभावक चाहिँ चाहियो हाम्रो देशलाई, हामीले भन्न खोजेको यति हो।
हुन्छ सविताजी, यहाँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो, यहाँलाई धन्यवाद।